हेलो नमस्ते साथीहरू, म अहिले चाहिँ लेटाङको यो जाते भन्ने ठाउँमा आएको छु र यहाँ चाहिँ फाहिम कटेज भनेर खास होटलको नाम चाहिँ लेखेको रहेछ। तर यहाँको लोकल स्थानीयहरूको भनाइमा र चिनिने होटलको नाम चाहिँ यो ब्याम्बो कटेज पनि भन्दो रहेछ। त्यसैले आज यो ब्याम्बो कटेजको बारेमा के कस्ता सुविधा छन् र कस्तो ठाउँ छ म तपाईँलाई भिडियोमा देखाउने छु र तपाईँहरूले पुरा भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। फाहिम कटेज यसको असली नाम चाहिँ, तर स्थानीय तहमा चाहिँ ब्याम्बो कटेज भनेर छ, किनभने बाँसै बाँसद्वारा निर्मित यो कटेज भएको हुनाले। यो ब्याम्बो जुन छ नि बाँसको चोयाहरू, यो चाहिँ यहीँबाट बुनेर यहीँभित्र बुनेको होइन त बनाएर?
हजुर। हजुर, यहीँबाट जस्तै सिडी लगाएर चाहिँ बनाउँदै गएको।
छुट्टै कथा छ।
हजुर।
कस्तो भन्नु न एकचोटि फ्याट्टै भन्नु न, कस्तो खासको छुट्टै कथा के हो भन्नु न।
खास गरी चाहिँ उहाँलाई चाहिँ जुन प्रपर्टी होल्डर हुनुहुन्छ नि, उहाँ चाहिँ यस्तो आर्टहरूमा पहिलेदेखि नै अनि कन्स्ट्रक्सन उहाँको चाहिँ एउटा प्यासन हो कि, अनि उहाँले चाहिँ यस्तो टाइपको बनाऊँ भन्ने एउटा हुन्छ नि, त्यही उयो गरेर चाहिँ एउटा युनिक अलिकति यहाँ चाहिँ अब नेपालमा अब प्रायः यस्तो ब्याम्बो भनेर त कतिवटा कटेजहरू छ नि त, तर कति चाहिँ यस्तो टाइपको छैन कि जस्तै अरूले गर्छ, यहाँ चाहिँ आफै प्रपर्टी होल्डरले नै आफै एक्लैले बुन्नु भएको क्या यो।
हजुर हजुर, ए उहाँको ह्यान्डमेड आफ्नै हो।
हजुर, ह्यान्डमेड, हजुर, एक्लैले हो यो चाहिँ, सिङ्गल पर्सनको।
ल, उहाँकै सबै कन्सेप्ट
हजुर, उहाँ चाहिँ हङकङ आइडी होल्डर हुनुहुन्छ, जस्तै 3 महिना उता बस्नुहुन्छ, बाँकीको समय यहाँ बस्नुहुन्छ।
पुरै समय वर्षमा भनेपछि यहाँ नौ।
हजुर हजुर, यो जति पनि कन्स्ट्रक्सन्स योहरू भएको छ नि, 90% उहाँको हातले आफैले एक्लैले, त्यही भएर यो चाहिँ कम्प्लिट हुन त्यही भएर टाइम लागेको कि।
हजुर,
उहाँ फेरि एउटा सिभिल सर्भिस जस्तै इन्डियन आर्मीमा 5 इयर्स सर्भिस दिनु पनि भएको।
हो। स्टार्टिङ चाहिँ सुरुवात
स्टार्टिङ चाहिँ यो बनाउँदा बनाउँदै लगभग यो अहिलेसम्म चाहिँ 7 वर्ष, लगभग 6 वर्ष कम्प्लिट भइसक्यो बनाउनु खोज्दाखेरि। एकजनाको मात्रै हात हो कि यहाँ चाहिँ।
टोटल्ली उहाँकै डिजाइनमा यो
हजुर, आफैले आर्ट गर्नुभएको, यहाँ कुनै बाहिरको इन्जिनियर पनि छैन, आफ्नै अर्ग्यानिक।
हुन्छ। Thank you. मित्रहरू, म अहिले चाहिँ जातेको यो एउटा कटेजमा आएको छु। यो ब्याम्बो कटेज भन्ने ठाउँमा लगभग तपाईँ हाइवे पथरीदेखि यहाँ आउन 16 किलोमिटरसम्ममा तपाईँ आइपुग्न सक्नुहुन्छ र यदि पश्चिम लेटाङ बजारबाट आउनुहुन्छ भने तपाईँ एभरेज 5 किलोमिटरमा यहाँ आइपुग्न सक्नुहुन्छ। यो अत्यन्तै सुन्दर ठाउँ छ र तपाईँ एकचोटि घुम्न आउला। यहाँको गार्डनहरू, यहाँको शान्त वातावरणहरू सँगसँगै यहाँ यो गार्डन एरियामा बसेर तपाईँले आनन्द लिनुको छुट्टै मजा छ।
गार्डन नजिकै रहेको यो एउटा सानो ब्रिज र यहाँ मुनि पानी पोखरी जस्तो यहाँ माछाहरू यो पानी प्युरिफाइड अथवा फिल्टर गरिसकेर यहाँ झरनाबाट बगेको दृश्य छ। जुन क्षेत्रमा तपाईँ आएर फोटो खिच्नु मजाले पछाडिको दृश्यहरू देखिने ठाउँ पनि रहेको छ यही गार्डनभित्र। र तपाईँहरू फ्यामिली आएर यो क्षेत्रमा रमाएर पनि बस्न सक्नुहुन्छ बडो आनन्दको साथ। यहाँको स्पेसल खानाहरू भनेको लोकल कुखुराको सुप र तपाईँहरूको अर्डर अनुसार अर्ग्यानिक खानाहरूको चाहिँ उत्पादन, एक किसिमको प्रोडक्सन भनौँ त्यो छ, त्यो खाना पाउनुहुन्छ तपाईँको चोइसमा। यो अगाडि देखिरहनु भएको जुन एउटा भाइरल घर छ फेसबुक टिकटकमा, यो घरको भित्री डिजाइन र होटल बुकिङको लागि पनि के कस्तो सुविधा छ म तपाईँलाई। मित्रहरू, अहिले म टोटल्ली यो घरभित्र प्रवेश गरिसकेको छु र यो घरभित्रको दृश्यहरू राख्न अगाडि थोरै तपाईँको यो रिसेप्सन एरिया जस्तो यो ग्राउन्ड फ्लोरको चाहिँ दृश्य तपाईँलाई राख्दै म भित्र प्रवेश गरिसकेँ। यो देखिने भाइरल दृश्यको घर जुन छ, यो घरको चाहिँ विशेष भन्नुपर्दाखेरि यो ग्राउन्ड फ्लोरदेखिको फर्स्ट फ्लोर हो, जुन तपाईँ चाहिँ यहाँनिर गेस्ट रुमहरू पाउन सक्नुहुन्छ। गेस्ट रुमहरूको लागि स्पेसल बनाइएको तला हो, घरको तला। ग्राउन्ड फ्लोरको डिजाइन देख्दा अत्यन्तै सुन्दर र राम्रो छ र यहाँबाट बाहिर देखिने जाँतेदेखिको तलको दृश्यहरू तपाईँलाई म देखाउन चाहन्छु। र यसको अगाडि के बन्दैछ त नयाँ संरचना र कहिलेसम्म कम्प्लिट हुन्छ र कम्प्लिट भइसकेपछि यहाँ आउने पाहुनाहरूले कस्ता किसिमको सुविधा पाउँछन् त्यो पनि तपाईँलाई म अपडेट राख्दै जानेछु। यो अहिले देखिरहनु भएको चाहिँ त्यही भाइरल गर्लको ड्रोन सट हो र यो क्षेत्रमा स्पेसल्ली ड्रोन सटमा कस्तो भ्युजहरू देख्छ तपाईँलाई म देखाउनेछु र अन्य जानकारीको लागि फेरि म आउनेछु। अहिले चाहिँ ड्रोन सटबाट यो ब्याम्बो कटेजलाई हेरौँ है।
भर्खर यो भर्खर एसी रुम भयो।
भित्रै जाउँ न तपाईँ। यो चाहिँ एसी रुम,
हजुर, यो चाहिँ एसी रुम भयो हाम्रो, एट्याच एसी रुम। यहाँनिर चाहिँ बाथरुम, बेड हाम्रो यस्तो छ विथ एसी। अनि यहाँबाट चाहिँ अब यो ओपन भ्यू यहाँबाट हेर्नु मिल्यो, यस्तो छ।
यो ओपन डाइनिङ एरिया चाहिँ फ्यामिलीहरूको लागि।
हजुर, यहाँ चाहिँ अब बिभरेज अब अल्कोहलहरू हुन्छ नि, ओपन डाइनिङ भयो। अनि यो हाम्रो गेस्ट हाउस एरिया छ। यहाँ चाहिँ अलिकति प्राइभेसी चाहन्छ नि त मान्छेहरूले, त्यही भएर चाहिँ हामीले पछि फ्युचरको लागि चाहिँ यहाँबाट उताबाट सेपरेट भयो नि त, यताबाट एन्ट्री यहाँबाट एक्जिट।
एक्जिट।
जस्तै अब रुम गेस्टलाई डिस्टर्ब हुनु भएन नि त। अनि त्यही भएर यहाँ चाहिँ अब हाम्रो जस्ट लबी भयो हाम्रो रिसेप्सन। अनि यता चाहिँ हाम्रो कफी सप भयो, सानो मिनी कफी सप। तल चाहिँ हजुर
बारिस्टा स्विमिङ पुल यहाँ कहाँ बन्दै हुन्थ्यो?
हजुर, यहाँनिर यो अहिले स्टोनहरू राखेको छ नि, टेन्टहरू स्टोर गरेको ठाउँमा त्यहाँनिर हुन्छ स्विमिङ पुल चाहिँ। यहाँ अन्डरग्राउन्डमा चाहिँ हाम्रो सेमिनार हल भन्ने छ।
यहाँ मुनि
हजुर, राख्नुहोस् न। यो पनि लगभग कम्प्लिट भइसक्नु आँटिसकेको छ।
यो अन्डरग्राउन्ड होइन त?
हजुर, फर्निचरहरू नभएको कारणले गर्दा साउन्ड चाहिँ ठोक्दैन।
सेमिनार हल यो
हजुर
भनेपछि दुईवटा ढोका चाहिँ यता पनि ढोका रहेछ होइन?
हजुर, यो चाहिँ स्टाफ सर्भिसको लागि, यो चाहिँ गेस्ट एन्ट्री। अनि हाम्रो चाहिँ यहाँ कस्तो भने मिनी स्टेज र प्रोजेक्टर यहाँ राख्न सक्यो क्या।
यहाँनिर
हजुर, मिनी स्टेज र प्रोजेक्टर।
भनेपछि प्रोजेक्टर यहाँबाट उता दिने भित्तामा?
हजुर, प्रोजेक्टर चाहिँ हामीले यहाँबाट राख्ने।
ए
पछि अब यो फ्यानलाई हामीले हटाउनु पनि मिल्यो डिस्टर्ब भयो भने। अनि यतापट्टि राख्नु भयो। यता चाहिँ अब normally without chair, without dining राख्दाखेरि चाहिँ अब चेयर मात्रै अरेन्ज गर्दाखेरि म्याक्सिमम् 45 to 50को क्यापेसिटी हुन्छ नर्मली।
यो एरियामा
हजुर।
बेडरुम चाहिँ कस्तो छ जाउँ हेरौँ न त ल। चाहिँ खानेकुरा के के पाउँछ?
नमस्कार, म चाहिँ यहाँको अपरेसन म्यानेजर। यहाँ चाहिँ हाम्रो अहिले मैले ह्यान्डओभर लिएको चाहिँ 1 विक मात्रै भएको छ। हाम्रो स्पेसल चाहिँ यहाँ कस्तो छ भने धेरै मेनु त छैन, यहाँ लोकल डिसेसहरू प्लस अलिकति कन्टिनेन्टलहरू छ होइन। हाम्रो कफीहरू छ, कफी छ अनि प्लस चिकन। हाम्रो चाहिँ स्पेसल यहाँको आइटम भनेको चाहिँ गेस्टहरू उहाँहरू आएपछि चाहिँ हामीले उहाँहरूलाई हाम्रो यहाँ फार्म छ लोकल चिकनको, अनि उहाँहरूले चाहिँ रोजी छानी उहाँहरूलाई अब कुन चिकन मनपर्छ, कति केजीसम्मको चाहिन्छ, अनि त्यो क्वान्टिटी हिसाबले चाहिँ हामीले उहाँहरूलाई सर्भ गर्ने गरेको छौँ उहाँहरूको अगाडि जोखेर होइन। अनि जस्तै स्पेसली हाम्रो यहाँ चाहिँ के छ भने वाचिबा भन्छ नि लिम्बू कल्चरमा, त्यस्तो। अनि कतिले चाहिँ अब तिते भन्छ कि त्यस्तो भन्छ नि, हो त्यो खालको छ। अनि उहाँहरूले चाहिँ आएर हामीले अब एउटा चिकन लिएर चाहिँ हामीलाई चाहिँ अब कसैलाई फ्राई कसैलाई सुप हुन्छ नि, एउटा चिकनको हाफको चाहिँ फ्राई हाफको चाहिँ ग्रेभी सुप बनाइदिनु अनि प्लस वाचिपा बनाइदिनु भन्दाखेरि त्यो पनि भन्छ। स्पेसली कस्तो छ नि हाम्रो चाहिँ यहाँ अर्को सेकुवा, हाम्रो चाहिँ भट्टीमा हालेर बनाउने सेकुवा छ कि। यहाँको स्पेसल आइटम भनेको लोकल चिकन र अनि सेकुवा। अनि लोकल अब यहाँ नेपाली डिसेसहरू चाहिँ यो चिकन चाउमिन थुक्पाहरू त भइहाल्यो, सुकुटीहरू चाहिँ अब बेसिक आइटमहरू चाहिँ हामीसँग छ यहाँनिर। अनि प्लस हाम्रो चाहिँ अब रुमहरू पनि छ।
रुमहरू चाहिँ कसरी छ, कस्तो कस्तो प्याकेजमा छ?
रुम चाहिँ हाम्रो युरोपियन रुम स्टार्टिङ 2500बाट छ, अनि नेपाली एट्याच रुम चाहिँ 1500बाट स्टार्टिङ छ।
हामीसँग चाहिँ अहिले 5वटा रुम मात्रै एभाइलेबल छ। प्लस अब कन्स्ट्रक्सन हाम्रो कम्प्लिट भइसकेको छैन, 55% चाहिँ पेन्डिङ छ। स्विमिङ पुल बन्नु बाँकी नै छ। अनि सेमिनार हल लगभग हाम्रो कम्प्लिट हुनलाई अब चाहिँ 30% बाँकी छ। अनि बोर्ड रुम विथ प्रोजेक्टर, जस्तै सहकारी अब कुनै कम्पनीको अब मिटिङ बोर्ड रुम बस्छु भन्दाखेरि चाहिँ 35सम्म क्यापेसिटी छ विथ डाइनिङ। अनि अब उहाँहरूले अब प्रायः जस्तो सहकारीकोले चाहिँ विथ ल्यापटप जोडेर बस्ने अलिक मिल्ने खालको बोर्ड रुम छ हाम्रो चाहिँ, प्रोजेक्टर लगाएर चाहिँ। त्यति नै हो यहाँको चाहिँ अहिले। अनि विथ हाम्रो चाहिँ ओपन एरिया डाइनिङ छ, बिभरेजको लागि ओपन एरिया डाइनिङ छ। यहाँनिर चाहिँ कस्तो भने अब क्याबिन सेपरेट, अब प्राइभेसीको लागि क्याबिन पनि छ। प्लस अब होइन म फ्यामिलीसँग आउँछु बस्छु भन्दाखेरि यता गार्डन एरिया छ। अनि हाम्रो चाहिँ यहाँ अब जुस आइटममा चाहिँ कस्तो छ भने त्यो लस्सीहरू बेसिक आइटम यो जुसहरू भयो, हामीले किचनमा बनाउने भनेको प्रोडक्सनमा चाहिँ। अनि अरू चाहिँ डिलरबाट आउने हाम्रो यो रेडिमेड आइटमहरू छ।
बारहरू पनि छ होइन र तपाईँहरूसँग?
हजुर, बार छ, विथ अल्कोहल बारहरू पनि छ।
अहिले चाहिँ म चाहिँ यो कटेजबाट एक्जिट हुने प्रोसेसमा छु र यो एउटा रिसोर्ट चाहिँ तपाईँहरू घुम्न आउनु होला, बडो आनन्द र पिसफुल छ। यो पुरै बाँसै बाँसले बनेको यो कटेजहरू हो र यहाँबाट एक्जिट हुने टाइमको मेरो भिडियो तपाईँहरूलाई राख्दैछु।